नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा असार लाग्ने बित्तिकै तीव्रताका साथ सुरु हुने काम के हो? जवाब सरल छ, सरकारी योजनाका विकास निर्माणको असारे काम। यसलाई असारे काम यसकारण पनि भनियो, यता हिलाम्मे सडकमा पानी पर्दैछ, उता हतार हतार बजेट रित्याउन त्यही सडक पिच गर्नेदेखि ढलानसम्मको काम नेपालमा हुन्छ। यसैको पछिल्लो उदाहरण बनेको छ जाजरकोट र भोजपुरको असारे काम। भोजपुरमा वर्षको 11 महिनामा नभएको काम असार साँच्दा कामभन्दा बढी विनाश भएको छ। यस्तै जाजरकोटमा बजेट सक्न स्थानीय तहलाई असारमै निर्माणका कामहरू सक्न भ्याइ नभ्याइ छ। जाजरकोटमा यति बेला सडक निर्माण ग्राभेलदेखि खोला किनारमा तार जाली लगाउने सम्मका काम धमाधम भइरहेको छ। के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशभर असारे विकासको प्रभाव, कामभन्दा विनाश धेरै। जाजरकोटमा असार कुरेर बजेट सिद्ध्याउन भ्याइ नभ्याइ। असारमै बनेका भोजपुरका सडकमा अझै गुड्दैन गाडी। आफ्नो घर बनाउनु परे इन्जिनियर, नाप, नक्सा, गुणस्तरीय सामान अनि तिथिमिति हेरेर काम गर्नुपर्ने। तर सरकारी बजेट पचाउने आर्थिक वर्षको अन्तिम महिना असारमा भने सरकार र जनताकै बजेट भएर होला यसलाई कुनै मापदण्ड, गुणस्तर र मौसमी अनुकूलता हेर्नु नपर्ने रहेछ। त्यसैले यो असारमा नेपालका सबै जिल्लाका प्राय सबै पालिकामा हतार हतार विकासका कामहरू भए। पुरै 11 महिनामा गति लिन नसकेको सरकारी पोल्टाको कामले त्यही असारको एक महिनामै, अझ भनौँ असारका केही दिनमै सकिनुपर्ने बाध्यता आइपर्छ। असारमा हतार हतार हुने यी काम असार बाहेक अरू कुनै महिनामा गर्न नै मिल्दैन थियो। जसरी पानी जमेर हिलामे भएको सडकमा पानी पर्दै गर्दा हतार हतार गरिन्छ। हिलो र पानीमा बजेट खन्याउने हिम्मत अरू कसैले होइन, केवल सरकारी विकासे कामको ठेक्का पाएका ठेकेदार र सरकारी कामका चौकीदारहरूको मिलेमतोमा हुँदै आएको छ। यसरी विकासको नाममा असारमा बजेट सिद्ध्याउनमा जाजरकोट पनि अग्रपन्थीमा छ।
एउटा एक राख्यो त एक बिटोभन्दा बढी हुँदो।
आर्थिक वर्षको अन्त्यमा जाजरकोटमा सङ्घीय सरकारको पुँजीगत तर्फको करिब 90% र प्रदेश सरकारको अनुदानको 80% बजेट सक्नुपर्ने बाध्यतामा स्थानीय तहलाई असारमा असारे निर्माणका काम सक्न भ्याइ नभ्याइ छ। यतिबेला सडक निर्माण, ग्राभेलदेखि खोला किनारमा तारजाली लगाउने लगायतका काम धमाधम भइरहेको छ। सडक खन्नीदेखि तारजाली लगाउने लगायतका काम त केही प्रतिनिधिमूलक विकास आयोजनाका काम मात्र हुन्। जाजरकोटमा असार मसान्तसम्मको बजेट खर्च निराशाजनक देखिएपछि यतिबेला सरकारी कार्यालय र स्थानीय सरकारलाई बजेट सक्न भ्याइ नभ्याइ छ। तर यसरी सबै बजेट असारमै आएर खर्च गर्दा काममा गुणस्तर नहुने सरकारवालाहरू बताउँछन्।
असार अन्तिमतिर आएर जो गर्दैछौँ, यो एउटा चाहिँ म नेपाल सरकार अथवा हामीले चाहिँ यो बजेट दिने निकाय जो सङ्घ प्रदेश र अहिले स्थानीय तह छ, यसलाई चाहिँ म के भन्छु भने यो बजेटहरू कार्यान्वयनको यो अहिलेको पिरियड, यो पिरियड होइन, यो पिरियड चाहिँ नि हामीले फागुन चैततिर चाहिँ नि यसलाई चाहिँ सकेर यति बेला त बजेट कृषकहरूले लिने र कृषकहरूले पुरै चाहिँ त्यो आफ्नो चाहिँ योजनाहरू सम्पन्न गरिसक्नुपर्ने अवस्थामा अहिले यो जुन कुमौसममा चाहिँ अहिले सम्झौता हुने यी विभिन्न किसिमका गर्ने कामहरू जो भइरहेका छन्, अब हामी जिल्ला समन्वय समितिको तर्फबाट पनि हामीले सुझाव सहित प्रदेश र सङ्घलाई हामीले पठाउनेछौँ र स्थानीय तहलाई पनि पठाउनेछौँ। र हामीले यो कुरा चाहिँ भन्दा अहिलेसम्म यो चाहिँ पहिलेकै कल्चर, पहिल्यै प्रवृत्ति यो चाहिँ यो हाबी भइरहेको छ।
पूर्वाधार विकास कार्यालय, खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय, सामाजिक विकास कार्यालय, सडक डिभिजन कार्यालय, डिभिजन वन, घरेलु, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना, पहाडी साना किसानका लागि अनुकूलन आयोजना, स्वास्थ्य, शिक्षा लगायतका कार्यालयमा प्रदेश तथा सङ्घीय सरकारबाट प्राप्त पुँजीगत तर्फको ठूलो बजेट खर्च हुन सकेको छैन। त्यसैले असारमा विकास निर्माणका कामहरू सक्न विभिन्न पालिकाहरूलाई भ्याइ नभ्याइ छ। पुँजीगत तर्फको बजेट 23 असारसम्म सक्नुपर्ने प्रावधान भएकाले पुरै वर्षभरि असार कुर्ने अनि असार लागेपछि हतार हतारमा काम गर्ने भएकाले कामको गुणस्तरीयता कायम नगर्ने र मिलेमतोमा भुक्तानी लिने प्रवृत्ति जाजरकोटमा यसपालि पनि दोहोरिएको छ। बजेट पचाउन असार कुर्ने र सरकारवालाहरूले मिलेमतोमा भुक्तानी लिने कार्यशैली पुरानै भएको स्थानीयहरू बताउँछन्।
यो वर्षेनी यो विकास निर्माणको गर्ने क्रममा वर्षेनी असारको महिना सम्झौता हुने झन्डै 1-2 गते र काम सुरु अहिले हुने, पानी परिराखेको पाल तरेर उ गर्नुपर्ने, यो दुरुपयोग देखिन्छ, दुरुपयोगै हुन्छ होला जस्तो लाग्यो। त्यसकारण यसलाई संशोधन गर्नुपर्यो। अब नेपाल सरकारले, प्रदेशले, स्थानीय सरकारले यसलाई टाइममा टेन्डर हो भने टाइममा टेन्डर खोल्नु पर्यो, मङ्सिर पुसतिरै। अब उपभोक्ता समिति हो भने पनि टाइममै गर्नु पर्यो, सम्झौता गरी टाइममा काम गर्नु पर्यो।
यो म नलगाड नगरपालिका 8, म सरिता सिंह।
हजुरको परिचय?
र यो असारे विकास पहिलाको संरचनाभन्दा अहिले धेरै यो संरचना परिवर्तन भयो भने यो चाहिँ परिवर्तन भएको छैन। यो भ्रष्टाचारहरू झन् बढिरहेको छ। यो असारको मसान्त लागुन्जेलसम्म कुनै योजनाहरू सम्झौता भइराखेका छन्। हामीले थाहा पाएको कुरो गाउँघरमा असार मसान्तको 25 गतेसम्म फाइनल बिल भनेका छन्, तर भर्खरै सम्झौता गरेर लाखौँको काम गरिरहेछन्। यो कार्यकर्ता पाल्ने र कार्यकर्ता कसरी माथि आर्थिक रूपमा माथि बढाउने।
जुन चाहिँ अब तपाईँले चाहिँ यो असारे बजेटको बारेमा भन्नुभएको छ, यसमध्येमा जाजरकोट जिल्लामा जति पनि विकासहरू हुनुपर्ने हो चैत वैशाखमा चाहिँ सम्पन्न गरिसक्नुपर्नेमा जो अहिले असारको आज 22 गतेसम्म सडक निर्माण, भवन, तारजाली, त्यसपछि गएर चाहिँ विद्यालयका चाहिँ घेराबारहरू चाहिँ जुन असारको आज 22 गतेसम्म चाहिँ गरिरहेछ, यो सरकारले जुन अगाडि नै गर्नुपर्ने हो, कोरोनाको कारणले चाहिँ नगरे तापनि बजेट चाहिँ जसरी खाने र बजेट जसरी चाहिँ सरकारको ढुकुटी सक्नको कारण सक्ने गरेर चाहिँ जुन विकास निर्माणहरू भइरहेछन्, यसमा विशेष गरी ठेकादारहरूको चाहिँ कमजोरी देखिन्छ।
यसरी असारमै हतार हतार काम गर्ने र बिल मिलाउने प्रवृत्ति वर्षौंदेखि चलिरहेको छ। तर असारमा हतार हतार गरिने काम भने असार सकिएसँगै वर्षाको भेलले बगेर जाने गरेको छ। विकासको कामलाई वर्षभरि नगरेर असार साँच्ने चलन जाजरकोटमा मात्र होइन, पूर्वी पहाडी जिल्ला भोजपुरमा समेत छ। आर्थिक वर्ष सकिने लाग्दा यति बेला भोजपुरमा भौतिक पूर्वाधारको निर्माणले गति लिएको छ। तर यस्ता निर्माणको विकासभन्दा विनाश बढाउने भन्दै भोजपुरका स्थानीय विकासको खुसीभन्दा विनाशको दुःखले पिरोलिएका छन्। भोजपुरको दिङ्ला सतीघाट सडकको निर्माण असारमा भयो, तर निर्माण भएको सडकमा सवारी भने अझै गुड्न सक्ने अवस्था छैन। सडक निर्माणका लागि छुट्याएको बजेट मध्य असारमा खर्च गर्ने परिपाटीले कामभन्दा विनाश धेरै भएको स्थानीयको गुनासो छ।
यो नगरले अलिकति विवेक पुर्याइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। तर अब के छ भने नगरका पनि अब गतिविधिहरू अब हेर्दा यस्तै जब बर्खा लाग्छ, अब बेलबाडी आउने अवस्था हुन्छ, अनि एक महिनाभित्र वार्षिक बजेट खर्च गर्ने जुन यो रणनीति छ यो गलत नीति छ हाम्रो विचारमा। यो हिउँदैभरिमा चाहिँ अब खुल्ला महिनामा यी बजेटहरूलाई चाहिँ अब लगानी गर्नका निमित्त अब अवसर दिएदेखि यहाँका कति मान्छेहरू बेरोजगारी भइरहेका छन्, उनीहरूले रोजगार पाउने अनि आवागमनलाई पनि अब हिउँदै राम्ररी सुविधायुक्त बनाउन सकिने। हेर्नु पैदल हिँड्नु हेरिराख्नु भएको छ, हामीले यसरी पैतालामा जुत्ता लाउनु कोही बेला हुँदैन, दुःखले पेन्ट सुर्किएर।
असारे विकासले स्थानीयलाई मात्र होइन, काम गर्ने कामदारलाई पनि समस्यामा पारेको छ। घरमा खेतीको समय अनि त्यही बेला पानी झरीमा भिज्दै बाटो निर्माणको काम गर्न निकै गाह्रो पर्ने कामदारहरू बताउँछन्।
घाटा त बहुत घाटा छ नि। अब खेती गर्ने सिजनमा यस्तो काम गर्नु परेको छ, अब काम नगरी पनि भएको छैन। हिउँदमा भएको भए धेरै राम्रो हुन्थ्यो।
यसरी हिउँदको समयमा सरकारी योजनाको अख्तियारी आएर काम गर्न पाए गुणस्तर काम गर्न सकिन्थ्यो, तर वर्षाको समयमा सामान ढुवानीमा समस्या मात्र होइन, कामदार पाउन पनि कठिन र निर्माण समेत गुणस्तर नहुँदा सडक बिग्रिएको सरकारवालाहरू बताउँछन्।
विकास निर्माणको काम चाहिँ यो बर्खाको समयभन्दा हिउँदकै समयमा सहज हुन्छ।
निर्माण सामग्रीहरू ढुवानी गर्न पनि समस्या भइरहेछ। श्रम कामदारहरू पाउनलाई पनि समस्या भइरहेछ र अब हिँड्दाखेरि पनि अब ट्र्याक्टर लगायत गाडी घोडा कुद्दाखेरि बाटोहरू बिग्रिराखेको अवस्था छ। अब अवश्य पनि यस्तो खालको कामहरू हिउँदको समयमा गर्न पाए, सम्बन्धित निकायले समयमा अख्तियारी दिएर गर्न पाए काम पनि गुणस्तरीय र सहज तरिकाले हुने हो। अहिले व्यवस्थापन समितिलाई ढुवानी र श्रमिकको समस्या त भइरहेछ।
यसरी वर्षभरि नभएका र हुनै नसके जसरी साँचिएका सरकारी पोल्टाका विकासे काम वर्षा मासमा पानी पर्दा पर्दै हिलो सडकमा हुने गरेको छ। यसरी गरिएको ठूलो योजनाको निर्माणले विकासभन्दा विनाश गरेको साना बालबालिकाले पनि बुझ्दछन्, तर यति जाबो कुरा सरकारी कुर्सीमा बस्ने र ठेक्का पाउने ठेकेदारले बुझ्दैनन् होला त? पक्कै बुझ्छन्, तर बजेट त पचाउनै पर्यो। त्यसैले जनताको करबाट उठेको राज्यको बजेट सक्न कुनै मर्म नै बाँकी नराखी काम गर्ने चलन बस्यो। यो सबैले थाहा पाएकै विषय हो, तर विडम्बना भन्नेले भनिरहे, सुन्नेले नसुनेपछि कसको के लाग्छ र? खोज खबरका लागि भोजपुरबाट मोहन तामाङ र जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, भोजपुर दिङला सत्तीघाट सडकको निर्माण मध्य असारमा भयो, तर निर्माण भएको सडकमा सवारी गुड्न सक्ने अवस्था छैन। उता जाजरकोटमा सडक खन्नेदेखि तार जाली लगाउने लगायत काम गर्न वर्षको 11 महिना कुरेर असारमा नै गरियो र त्यो पनि गुणस्तरहीन। अब यस्ता काम कसरी टिकाउ बन्ला? तर विडम्बना, विकासका नाममा असार कुरेर गर्ने बजेट सक्ने ध्याउनका विनाशका कामतर्फ सरकारवाला निकायको चासो पुग्दैन। चासो नपुगेको किन हो? एक दुई गर्दै अहिले सबै जनताले थाहा पाइसके। त्यसैले त यसलाई वर्षामा हुने विकासको असारे काम भनिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा सामुदायिक वन अतिक्रमण भएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालीमा एउटा उखान चर्चित छ, हरियो वन नेपालको धन। तर यो धन कहिले तस्करको त कहिले वन माफियाको हातमा पुग्छ। वनभित्रका कैयौँ फोहोरी चलखेलहरू पटक पटक उजागर भएका छन्, तर विडम्बना सरोकारवाला निकाय र सरकार यी चलखेल रोक्ने सामर्थ्य राख्न सक्दैन। उल्टै सरकार वनको जमिन अतिक्रमण गरी भवन बनाउन लगानी गर्दै आएको छ, त्यो पनि चान्चुन होइन, 30 लाख रकम विनियोजन गरेर। कैलालीको गोदावरी नगरपालिका 2 मा सामुदायिक वन अतिक्रमण गरी पक्की संरचना बनाइएको छ, जसमा प्रदेश सरकारको लगानी रहेको छ। तर यो विवादमा पर्यो, किन त? हेरौँ यो रिपोर्ट। कैलालीको गोदावरीमा सामुदायिक वन अतिक्रमण, वनभित्र बन्यो माओवादी लडाकुका लागि पक्की भवन। भवन निर्माणमा सरकारकै लगानी, स्थानीय आक्रोशित। गत जेठ 16 गते हामीले यही कार्यक्रम खोजखबर मार्फत कैलालीको गोदावरी नगरपालिका 2 मा सामुदायिक वन अतिक्रमण गरी संरचना बनाएको र त्यसमा प्रदेश सरकारकै लगानी रहेको खुलासा गरेका थियौँ। जनयुद्धका घाइते अपाङ्ग संरक्षक मञ्च नामक संस्थाका लागि यो भवन सामुदायिक वनभित्र बनाइएको हो। तत्कालीन माओवादी लडाकुहरूका लागि खोलिएको संस्थालाई वनको जमिन दिनुको भित्री चुरो कुरा बाहिर नआउँदै यो विवादित बनेको छ। अहिले झन सामुदायिक वनमा नै भवनका नाममा पक्की संरचना बनाइएपछि सरकारवाला वनका उपभोक्ताहरू आन्दोलित भएका छन्। गोदावरी नगरपालिका अतरिया स्थित दुर्गा लक्ष्मी महिला सामुदायिक वन अतिक्रमण गरी धमाधम पक्की संरचना बन्न थालेपछि वनका उपभोक्ताहरू आक्रोशित बनेका छन्। सामुदायिक वनभित्र निषेधाज्ञाको मौका छोपेर संस्थागत अतिक्रमण हुँदासम्म सम्बन्धित निकाय मौन बसेको भन्दै स्थानीय उपभोक्ताहरू आक्रोशित बनेका हुन्। कैलालीको अतरियामा संरक्षणको जिम्मा पाएका निकायहरूकै मिलोमतोमा धमाधम वन अतिक्रमण भइरहेको छ। सरकारी लगानीकै पक्की संरचना सामुदायिक वनमा बन्न थालेपछि आम नागरिक विरोधमा उत्रिएका हुन्।
दुर्गालक्ष्मी महिला सामुदायिक वनभित्र प्रदेश सरकारकै लगानीमा जनयुद्धका घाइते अपाङ्गता संरक्षण मञ्चले निषेधाज्ञाको मौका छोपी उपभोक्तालाई छल्दै पक्की भवन निर्माण थालेको छ। लगत्तै स्थानीयले यसको विरोध गरेपछि विवाद उत्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 30 लाख लगानीमा सहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीसँग सम्झौता गरी भवनको जग समेत तयार भइसकेको छ। आवश्यक कागजात बिना भवन निर्माण कार्यालयले सम्झौता गर्दै काम सुरु गर्न अनुमति दिएपछि भवनको जग तयार भइसकेको छ। वनका उपभोक्ताहरूले उपभोक्ता समितिदेखि सब डिभिजन वन कार्यालय तथा डिभिजन वन कार्यालय धनगढीसम्म धाए पनि सुनवाई कुनै निकायबाट भएन। मञ्चले सामुदायिक वन उपभोक्ता समूहलाई छल्दै जग तयार गरिसकेपछि उपभोक्ताहरू विरोधमा उत्रिएका हुन्। सम्बन्धित निकायकै संरक्षणमा वन संस्थागत अतिक्रमणको चपेटामा परेपछि उपभोक्ताहरूले अवैध तरिकाले बनाएका संरचना भत्काउनु पर्ने माग राखेका छन्। जनयुद्धका घाइते अपाङ्गता संरक्षण मञ्चको भवन मात्र नभएर दुर्गालक्ष्मी सामुदायिक वनभित्र विभिन्न सङ्घ संस्था तथा अन्य व्यक्तिले समेत अतिक्रमण गरेपछि उपभोक्ताहरूले निर्माणाधीन संरचना भत्काउन माग गरेका छन्।
अहिलेसम्म जानकारी अनुसार चाहिँ नि उहाँहरूले बिना अनुमति नै यहाँ वन विनाश गरेको भन्ने सूचना हामीले पनि पाएका छौँ। हामीले पनि यो कुराहरूलाई चाहिँ नि खोताल्यौँ। खोताल्दाखेरि अब सामुदायिक वनमा चाहिँ नि अहिले कुनै किसिमको पनि उहाँहरूले चाहिँ नि पर्मिसन चाहिँ नि लिनु नभएको रहेछ। अब यसलाई चाहिँ नि अब अतिक्रमण नै भन्नु पर्यो। बिना अनुमतिमा वन मासिँदैछ भने चाहिँ यसलाई अतिक्रमणकै रूपमा हामीले लिनुपर्ने।
यो अहिलेको कुरा मात्रै होइन, अब 63-64देखि नै हामीले देखिरहेछौँ, हामी सम्पूर्ण देखिरहेछौँ। कहिले के संस्थाको नाम दिने, कहिले के संस्थाको नाम दिने होइन। नाम संस्था कहिले पनि कमी भएन। जग्गा अतिक्रमण गर्नलाई, नेपालको जग्गा अतिक्रमण गर्नलाई, नेपालको भूभागलाई अतिक्रमण गर्नलाई कहिले संस्थाहरू कमी भएन। कहिले के संस्था भनेछ, कहिले रेड क्रस भनेछ, कहिले के भनेछ होइन, कहिले तपाईँको उद्योग वाणिज्य सङ्घ भनेछ, कहिले लडाकुको लागि भनेको छ, तपाईँको अन्य विभिन्न धेरै नामहरू छन्। अब नाम त धेरै अब नखोलौँ, नामहरू धेरै छन्। संस्थाको भनेपछि कसैलाई मतलब पनि भएन। संस्था भनेपछि त अब सबैको हो भन्ने जस्तो लाग्ने भयो के अरे। तर त्यसमा चाहिँ चल घुस, चलखेल, अन्य विभिन्न तपाईँका विभिन्नहरू नाम दिने, एउटा मात्रै नाम नभएर होइन, अहिलेको मात्रै भएर ठिकै थियो, हामीहरू चित्त बुझाउँथ्यौँ। हामी त लगभग लगभग तपाईँको अब यो ठाउँमा जन्मेर यो ठाउँमा हुर्किएर यही चाहिँ जङ्गलको उपभोक्ता भएर बसेछौँ। यो मात्रै ठाउँ नभएर तपाईँको धेरै कुना काप्चाहरू छन्। अब हामीले यसको चाहिँ घोर विरोधसँग लाग्नुपर्ने भन्ने एउटा हामीले यसको लागि अभियानकै रूपमा लिनुपर्ने जस्तो लागेको छ मलाई।
यसरी भवनको निर्माण भइरहेको थाहा पाएपछि नै निर्माण रोक्नुपर्ने माग राख्दै आएका उपभोक्ताहरूको माग अझैसम्म सुनवाई भएन। उपभोक्ता समितिकी अध्यक्ष दुर्गा कडायतले पनि निषेधाज्ञाकै मौका छोपी उपभोक्ता समूहलाई समेत छलेर मञ्चले भवन निर्माण थालेको स्वीकार गरेकी छिन्। निषेधाज्ञासँगै आफू कोरोना संक्रमित भएका बेला भवन निर्माण थालेको उनले बताएकी छिन्। स्थानीयको विरोध चर्किएपछि वन कार्यालयले अतिक्रमण रोकेर संरचना हटाउने दावी गरेको छ।
हामीले कहाँबाट अनुमति दिन्छ? त्यो त कहिले वन कार्यालय त वन क्षेत्रभित्र दिने भन्ने कुरा त हामीले दिनलाई त मन्त्री परिषदको निर्णय भएपछि मात्रै हो दिने हामीले। अब त्यो ठहराए त अब कसैले कतिखेर अब यो लकडाउनको अनुकूल मिलाएर गरे होला नि, त्यो आफ्नो ठाउँमा छ होइन। नत्र वन कार्यालयले यसरी अनुमति दिने भन्ने कुरा हुँदैन वन क्षेत्रभित्र। प्राप्त भयो हुने बित्तिकै मैले समूहलाई पत्राचार गरेँ, अनि त्यस पछाडि उहाँहरूले ल हटाइदिनुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर फेरि उल्टो हामीलाई लेख्नु भएको छ होइन। र सामुदायिक वन पनि उपभोक्ता समूहहरूको दायित्व भन्ने मध्येमा एउटा वन पैदावारको मात्रै सदुपयोगको पाटोमा नभई वन क्षेत्रको संरक्षण गर्ने दायित्व पनि उहाँहरूको हुन आउँछ। जब ओठ हुँदैन त जुङ्गा त हुँदैनन्, ओठ भए पो जुङ्गा हुने, वन क्षेत्र भए पो भोलि वन पैदावार हुर्काउन सक्ने स्थितिमा आउँछ होइन र।
यसरी नेता कर्मचारीको मिलोमतोमा दुर्गालक्ष्मी सामुदायिक वन मात्र होइन, यहाँका अन्य वन पनि वर्षै पछि अतिक्रमणको चपेटामा छन्। तर विडम्बना, एउटा संस्थालाई सामुदायिक वनको जमिनमा पक्की संरचना बनाउन कसले साथ दिए, को को मिलेका छन्, यसको भित्री चुरो खोज्न न कसैले पहल गर्यो न कसैले चासो दियो। तसर्थ अब यो सरकारवाला निकायको चासोको विषय बनेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको अत्तरिया स्थित दुर्गालक्ष्मी महिला सामुदायिक वन अतिक्रमण गरी धमाधम पक्की संरचना बन्न थालेपछि वनका उपभोक्ताहरू आक्रोशित बनेका हुन्।
सामुदायिक वनभित्र निषेधाज्ञाको मौका छोपेर संस्थागत अतिक्रमण हुँदासम्म सम्बन्धित निकाय मौन बसेको भन्दै स्थानीय उपभोक्ताहरू आक्रोशित बनेका हुन्। यसरी वनमाथि सरकारी निकायकै गिद्धे नजर पर्नु र कुनै संस्थाले वनको जमिनमा पक्की संरचना बनाउन एक्लैले सक्दैन, तसर्थ यसमा कसको मिलेमतो छ, कसले दियो वनको जमिनमा भवन बनाउने अनुमति, यी सबैको खोजी नीति हुन आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।